यो अर्को मार्केट जाने अरे नि त। कन्जुम। ल साथीहरू प्लोरिन जानु भयो, हामी कन्जुम। ल यो चाहिँ प्लोरिन मार्केट हो, यहाँ तल ठुलो बोर्डमा देख्न सकिन्छ। ल सबैजनालाई सेवा र नमस्ते। आजको नयाँ ब्लग र नयाँ एपिसोडमा तपाईँहरूलाई नारायण बाबु ब्लगमा स्वागत छ। ल हाम्रो चाहिँ धेरै दिन समय बाटो बन्द समयपछिको खाद्यान्न केही सबै सकेपछिको हामी अहिले बल्ल आज चाहिँ हल्का रोकेपछि हामी मार्केट जाँदैछौँ। यहाँको दृश्य तपाईँहरूले हेरेर इन्जोय गर्नु सक्नुहुनेछ। ल यहाँ साथीहरू खेल्दै हुनुहुन्छ। अनि यो देखेको चाहिँ हाम्रो घर हो, अहिलेको घर सबै सेतामै देख्न सक्नुहुन्छ। अर्को हाम्रो पाँच थरे जेनजी भाइ कुद्दै आउँदैछन्। यो भाइ हेर्दा यस्तो देखिन्छ तर नेपाल सशस्त्र हो, नेपाल देशको लागि केही गरेर केही नभएर चाहिँ फेरि वैदेशिक रोजगारमा जानुपर्ने बाध्य भाइको पनि छ, आफ्नै कथा छ, त्यो कुरा म भन्न चाहन्न, होइन भाइ?
हजुर हजुर हो।
यस्तो हुन्छ भनेर हामीले थाहा पनि थिएन। हामी चाहिँ यहाँबाट यता जानेछौँ। यो रुखहरू कति साह्रो तपाईँले देख्न सक्नुहुन्छ। ल पुरा हिउँ पनि पर्न थाल्यो। आम्मामामा के हो यो घरमाथि, यो घरमाथि के हो बाबा। हामी चाहिँ केही समय अगाडि चाहिँ हिउँ पर्दाखेरि हामी चाहिँ हिमाली भेगमा थियो होइन, अनि त्यो हिमाली भेगमा चाहिँ हिउँ पर्दैन थियो। अन्त चाहिँ हिउँ परिरहेको थियो, त्यो ठाउँमा चाहिँ हिउँ परेदेखि अझै राम्रो देखिन्थ्यो क्या। त्यो चाहिँ सिसन अपोजन भन्छ। अनि यो चाहिँ यहाँ चाहिँ डाँडाकाँडा पनि छैन, तर यो चाहिँ सम्म तराई भाग समथल छ, तर यही ठाउँमा चाहिँ हिउँ पर्छ। जुन त्यो यहाँको चाहिँ यो देशको चाहिँ जुन डाँडाकाँडा छ त्यो ठाउँमा चाहिँ फेरि हिउँ पर्दैन रहेछ क्या फेरि। अनि यो जुन समथल जग्गाहरूमा चाहिँ यस्तो नै हिउँ आउँछ, झर्दो रहेछ कि बा। के हो यस्तो बाबा। हाम्रो बल्ल बल्ल निस्केपछि मार्केट जानलाई फोटो भिडियो पुरा हुँदैछ, कोही टिकटकमा, कोही फेसबुकमा, कोही केमा, कोही केमा होइन। यो रुख माथि माथि
हिउँ त पर्नु त थाले रहेछ त।
पर्न थालेको रहेछ नि त फेरि। अब यहाँबाट चाहिँ हाम्रो यो एउटा बाटो छुट्टिने ठाउँ हो, यता जाँदैछौँ। ल हाम्रो यो फोटोसुट हुँदैछ यहाँनिर। सबै घर पुरिएछ, सबै सबै पुरिसक्यो, सबै सबै पुरिसकेछ। ल
झन् त मान्छे हिँड्ने ठाउँ पनि सफा गरिदिँदो रहेछ, गाडी हिँड्ने ठाउँमा त हिँड्दो रहेछ।
ल रुखहरू चाहिँ सेम क्रिसमसमा सजाएको जस्तै भइसकेछ। आम्मामामा सेतै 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 सेतै। अझै कति दिन यो हिउँ झर्ने हो। एउटा मार्केट चाहिँ हामी जाने मार्केट चाहिँ यो हो, प्लोडेन हो। के प्लोडेन जाने हो सबै कि कन्जुम जाने हो?
हो अधिकारी
ओ
कुन जाने तपाईँहरू त?
कन्जुम जाने अरे नि त नि, यो अर्को मार्केट जाने अरे नि त। अँ कन्जुम।
हामी
ल साथीहरू प्लोडिन जानु भयो, हामी कन्जुम। ल यो चाहिँ प्लोडिन मार्केट हो। यहाँ तल ठुलो बोर्डमा देख्न सकिन्छ। बाटो चाहिँ मेन बाटो चाहिँ तल्लोपट्टि, यो अपोजिट हो। अनि तलबाट झन् ठुलो बोर्ड राखेको छ, टाढैबाट देखिने भने यहाँ चाहिँ टाढैबाट देखियोस् भनेर चाहिँ मार्केटहरू चाहिँ ठुलो ठुलो बोर्डहरूमा चाहिँ त्यो मार्केटको नेम प्लेट राखेको हुन्छ। अनि आज चाहिँ खासै देखिन्न होइन, हामी अपोजिटको बाटो जाँदैछौँ। अझै ठुलो मार्केट किन हामी साथीहरूसँग छुट्यौँ भन्दाखेरि यो यहाँ यो प्लोडेन भन्नेमा चाहिँ पोर्क सब्जीहरू मिटहरू चाहिँ महँगो पर्छ। कुनै कुनै बेला सेलमा लागेको हुन्छ होइन भने महँगो पर्छ। अनि कन्जुममा चाहिँ केही मात्रामा कम पर्छ। हामी त आखिर कमाउनु आएको, जसरी पनि बचाउनु छ होइन। यो सामान बराबर 2 रुपियाँ मात्रै कम भयो भने पनि त्यहाँ किन्नुपर्छ क्या हामीले। आखिरी काम छैन, बसिरहेछ, खाएछ, बसेछ, एक्सर्साइज पनि हुन्छ होइन। त्यही भएर हामी कन्जुम मार्केट जाँदैछौँ। मार्केट पछि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सामानहरू। यो हिउँ पर्दाखेरि लाउने जुत्ता चाहिँ अर्कै नै किन्नुपर्ने रहेछ। अब सबै सामान बोकी हिँडेर पनि सधैँ नहुने होइन। अनि अब जुत्ता त ल्याइयो, तर खासै हिउँमा काम देला जस्तो चाहिँ छैन। यो जुत्ताले यो हिउँमा काम देला जस्तो छैन। केटाकेटीहरू पनि खेल्दैछन् उतानिर।